दिपक दाईले हामीलाई फिल्ममा किन लिइरहनुहुन्छ भन्दाखेरि आफू ह्यान्डसम देखिनलाई कि पुड्के पाड्के वरिपरि घुमाइदिएपछि त आफू अग्लो टक्क देखिन्छ भनेर राख्नुहुन्छ उहाँले।
पूजा बहिनीलाई धेरै धेरै बधाई, घाँगर लाएर आउनु भएको छ। यो अब कुममा मात्रै पत्ते झुन्ड्याउने काम नगर्नुहोस्, घाँटीतिर झुन्ड्याउने काम चाँडै होस्।
सुदर्शन सरसँग चाहिँ योभन्दा अगाडि मैले काम गरिसकेको छु, भनिदिन्छु अलिकति, योभन्दा अगाडि मैले काम गरिसकेको छु।
यसको कथा चाहिँ नि हाम्रो वाल्मीकिजीले राम्रोसँग लेख्नु भएको छ।
कम्फोर्टेबल भयो हामी दुईजना काम गर्दाखेरि र म पनि फेरि फेरि उहाँसँग काम गर्न चाहन्छु र एउटा केमिस्ट्री वाइज सबैले मन पराइदिनु भएको छ। सबैले भन्ने गर्छ सुदर्शन थापाको फिल्म मात्र किन, त्यो मैले भन्नुपर्छ जस्तो लागेन, तपाईँले देखिहाल्नुभयो र म सधैँ सुदर्शन थापाकै फिल्म गर्नेछु।
कसले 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 ब्लक गरेको? कसले कसले? मैले? ए।
Sabasta Entertainment. Fresh News.
मजाले हाँस्नको लागि पनि रामकहानी, मजाले नाच्नको लागि पनि रामकहानी, आनन्द लिनको लागि नि रामकहानी र दिमागमा एकदम ह्याङ भएर सबजनालाई हेर्न जा भन्ने पनि रामकहानी जस्तो लाग्छ। त्यसले गर्दा भदौ 22 कुर्नै पर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
नयाँ टिमसँग काम गरिएको थियो, खालि 10 लाखको हल्ला मात्रै धेरै गरेर भइरहेको थियो। काम गर्दा चाहिँ कस्तो हुन्छ होला, के हुन्छ होला भन्ने थियो। एकदमै रमाइलोसँग, एकदमै राम्रोसँग, सौहार्दतापूर्ण रमाइलो गरी गरी एक दिनमा एक सिनभन्दा हुन्थेन होइन, त्योभन्दा रमाइलो कति हुनु, खायो पियो मस्त बस्यो, एक सिन खिच्यो, त्यसरी सकियो यो सुटिङ। एकदम मेहनत साथ। सुदर्शन थापा विशेष गरी एकदमै नहतारिने मान्छे, उहाँलाई सिन राम्रो चाहियो, अर्थ थाहा छैन, जोसुकै मरोस् कि जहाँसुकै जाओस् कि होइन, जेसुकै होस् होइन, त्यस्तो हिसाबले एकदम फिल्मलाई चाहिँ राम्रो बनाउने गरी मेहनत गर्नुहुँदो रहेछ। पहिलोचोटि I love you very much. अनि अब यो फिल्मले त ट्रेलर हेर्दा खत्रै भयो, यो त यो बिर्सिसकेको थिएँ मैले त फिल्म त, अस्ति नै खिचेको कस्तो भयो होला के भयो होला भनेको अहिले मलाई नै एकदम नयाँ लाग्यो, मैले खेले हो र जस्तो लाग्यो। ट्रेलर पनि कटिङ त्यस्तै गरेर काट्नु भएको रहेछ, एकदम राम्रो छ। अब यो फिल्मले एकदमै हाइट लिन्छ, तर कलाकारहरूले चाहिँ हाइट लिँदैन, किनभने सबै कलाकारहरू हाइटै नभएको मात्रै जम्मा गर्नुभएको छ। राजाराम दाई हेऱ्यो त्यस्तै, विल्सन हेऱ्यो त्यस्तै, जितु दादा त्यस्तै, अब सबै झा सर त्यस्तै, सबै होचै होचा। हुन त फेरि यो ऊ पनि हो हाम्रो, जब विशेष गरी दिपक दाईले हामीलाई फिल्ममा किन लिइरहनुहुन्छ भन्दाखेरि आफू ह्यान्डसम देखिनलाई कि पुड्के पाड्के वरिपरि घुमाइदिएपछि त आफू अग्लो टक्क देखिन्छ भनेर राख्नुहुन्छ उहाँले। त्यस्तै यहाँ पनि हामीलाई एकदम होचा होचा राखेर पूजाले आफूलाई अग्लो देखाउन खोजेको छ, त्यो एकदम राम्रैसँग बुझियो होइन। जे होस् अब राम्रो हुन्छ। म अस्तिभन्दा अझ धेरै चाहिँ मलाई चाहिँ एकदम उत्साह बढेर आयो, यो फिल्म अझै खत्रै हुन्छ भन्ने कुरो। त्यो सिनहरू नै बिर्सिसकेको छ क्या, यस्तो यस्तो नि गरेको थियो, यस्तो यस्तो भन्ने कुरो होइन। यसमा जस्तो छक्का पन्जा 2 मा मलाई उडाएको थियो, यसमा त जित दाइलाई बेसगरी उडाएको छ। त्यो टेलरमा देखाएको मात्रै यति हो, खासमा त माथि गएर प्लेनसँग झन्डै ठोकिएको थियो, पुरा माथिबाट उडेर अनि
म धेरै माथि गएको प्लेन तल आएको, प्लेन चाहिँ तल आएको।
छ। एकदमै राम्रो छ। तपाईँहरू सबैलाई धन्यवाद यहाँसम्म आइदिनु भयो, फिल्मलाई माया गरिदिनु होला। यति धेरै मिडिया आइदिनु भएछ, सम्पूर्ण मिडियाकर्मीहरूलाई, अतिथिहरूलाई म धन्यवाद भन्न चाहन्छु। भदौ 22 गते र नरेश दाईलाई पनि कति गर्नु, कति नै धेरै पैसा दिएर उद्घोषण गर्नु लाग्छ त मै भनिदिन्छु। यसपछि अब आफ्नो मनका कुरा व्यक्त गर्नुहुन्न। जितु नेपाल दाईलाई हार्दिक आग्रह गर्दछु।
सुदर्शन थापा, यो अरू चान्चुने थापा होइन। फिल्म कसरी बनाउनुपर्छ भनेर थाहा पाए, फिल्ममा के मसला राख्नुपर्छ भन्ने पनि थाहा पाए, कसरी फिल्म बनाउनुपर्छ भन्ने पनि थाहा पाए, माग्नेलाई कति पैसा दिनुपर्छ भन्ने पनि थाहा पाए, जितुलाई कति दिएर लिनुपर्छ भन्ने पनि थाहा पाए, विल्सनलाई कस्तो रोल दिनुपर्छ भन्ने पनि थाहा पाए, पूजा र आकाशको सिन कसरी खिच्नुपर्छ भन्ने पनि थाहा पाए, सबै कुरा थाहा पाए भएर थाहा पाएको हो। छाता कसरी घुमाउनुपर्छ भन्ने कुरो पनि थाहा पाए, सबै थाहा पाए। र मैले बिचमा भन्ने गरेको थिएँ, यो रामकहानी हाम्रो लागि हो, केदारको लागि त्यो दाम कहानी हो। यति चर्चा भयो उहाँको पैसाको कारणले।
अब दिनमा एकछिन हुन्थ्यो भने त खसी काट्ने कलाकार उहाँ हो, खसी काटेपछि ढिला हुँदैन, मैले चाहिँ लौका काटेँ। र त्यसै गरी पूजा बहिनीलाई धेरै धेरै बधाई, घाँगर लाएर आउनु भएको छ। यो अब कुममा मात्रै पत्ते झुन्ड्याउने काम नगर्नुहोस्, घाँटीतिर झुन्ड्याउने काम गर्नुहोस्। पूजा शर्मा, फेरि शर्मा पनि एकदम शर्माउनु पर्ने ठाउँमा शर्माउने, सर्नु पर्ने ठाउँमा सर्ने, एकदमै मेहनती, फिल्मका लागि नै जन्मेको जस्तो मलाई लाग्छ। उहाँको हरेक बिहान त पुरै हनुमान चालिसा राख्नु भएको थियो, बिचरा डराइराख्नु भएको छ। वास्तवमा यो हाम्रो कामको नतिजा कस्तो आउँछ, जसरी एउटा विद्यार्थीले इक्जाम दिन्छ र त्यो कामना गर्छ कि म राम्रो डिभिजन ल्याएर राम्रो अङ्क ल्याएर पास हौँ भन्छ, हाम्रो पनि यही हो इक्जाम। हामी इक्जाम दिइरहेका छौँ र यसको रिजल्ट पक्कै पनि राम्रो आउँछ भन्ने हामीले कामना गरेका छौँ। तथापि हामीलाई यो काम राम्रो लागेर हुँदैन, मिडियाले यो काम कस्तो छ भनेर अर्थाइदिनुपर्छ र पब्लिकलाई नै राम्रो लाग्नुपर्छ। जबसम्म दर्शकले हेरेको फिल्म राम्रो लाग्दैन तबसम्म केही पनि हुँदैन। त्यस कारणले हाम्रो कामको ठुलो हाम्रो नतिजा भनेकै दर्शक हो। त्यस कारणले अब जस्तो हामी प्रचार गर्छौँ, यो फिल्म हेर्न आउनुहोस् भन्छौँ, यो भन्छौँ, त्यो भन्छौँ, त्यतिमा आउनेवाला छैन। किन जान्लाई नि भन्छौँ कुन फिल्म नराम्रो छ त यहाँ छ त नरेश सर, तपाईँले कति एनाउन्स गर्नुभयो, विशेष भन्नु आएकै छ, तपाईँले विशेष भन्यो भने तपाईँलाई बोलाउँदैन। सबै फिल्म विशेष छ, सबै राम्रो छ, सबै कलाकारले राम्रो गरेका छन्, तर नतिजा हलमा गएपछि थाहा हुन्छ। जब मैले फिल्म हेर्छु नि अनि मैले टोलमा हल्ला गर्छु नि, फिल्म त राम्रो छ हेर्न जानुपर्छ भन्छु, अनि तब टोलका मान्छे जान्छन् र टोल टोलमा त्यसरी हल्ला नभई फिल्म चल्दैन। त्यस कारणले मलाई जहाँसम्म लाग्छ यसको हल्ला राम्रो हुन्छ र शुक्रबार रिलिज हुन्छ हरेक नेपाली फिल्म। शुक्रबार र शनिबारका दर्शकले जुन प्रतिक्रिया दिन्छन्, जुन प्रकारले गएर घरमा कुरा गर्छन्, जुन प्रकारले स्वतःस्फूर्त रूपमा फेसबुकमा लेख्छन्, प्रायोजित होइन फेरि, त्यो कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हुन्छ। र बाँकी त अब मिडियाले चाहिँ यस्तो आयो है, यस्तो भयो है, जस्तो रामकानीको ट्रेलर आयो हेर्नुहोस् यस्तो छ, रामकानीको ट्रेलरमा केदार घिमिरेको यस्तो राम्रो डाइलग, विल्सनको यस्तो, रविन्द्रको यस्तो यस्तो राम्रो आएको छ, पूजा र आकाशको लभ भन्ने खालका कुराहरू आउँछन्। तर मेन गएर ठोक्किने भनेकै दर्शकसँग हो। र यति धेरै खर्च गर्नुभएको छ सुदर्शन र पूजाजीले। मलाई एउटा कुरा अचम्म लागेको थियो, पैसो कहाँबाट आएको छ? हामी सुटिङमा पनि भन्ने गर्थ्यौँ कि कति खर्च गरे, सुटिङ गरेर नि ए छाडिदिने जिती हुँदै गर्छ छोडिदिनुहोस् न भने, नआत्ती नहतारी आरामले बडो मजाले काम गर्ने एउटा जोसिलो युवा निर्देशकको रूपमा पाएँ मैले सुदर्शनजीलाई। म उहाँलाई अत्यन्त धेरै शुभकामना पनि दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु कि यो राम्रो एउटा चलचित्रमा राम्रो ब्यानरमा मलाई पनि अभिनय गर्ने अवसर दिनुभयो। मैले उहाँले दिएको भूमिका, मलाई लेखकले दिएको भूमिका हामी साथीभाइ छलफल गरेर सकभर राम्रो गर्ने प्रयास गरेको छु। भनौँ जाँच राम्रो दिएको छु, चिटिङ गरेको छैन, चिट चोरेको छैन, जति मलाई आयो मैले त्यति जाँच दिएको छु। रिजल्ट दर्शकहरूको हातमा। Thank you very much. Jai रामकहानी, भदौ 22 गते।
यो सिनेमामा मैले काम गर्न पाउनु चाहिँ मेरो लागि पनि एकदमै खुसीको कुरा, किनभने केदार काका, जितु काका र अरू सिनियर स्पेसली राधाराम सरसँग मेरो लगभग पहिलोपटकै हो सर र मेरो। र सुदर्शन सरसँग चाहिँ योभन्दा अगाडि मैले काम गरिसकेको छु, भनिदिन्छु अलिकति, योभन्दा अगाडि मैले काम गरिसकेको छु। उहाँको पहिलो चलचित्र मेरो एउटा साथी छमा, तर म चाहिँ पर्दा पछाडि काम गरेको त्यो चलचित्रमा एउटा प्रोडक्सन कोअर्डिनेटर भएर पूर्वमा सुटिङ हुँदाखेरि, र त्यो चलचित्रमा काम गर्दाखेरि जुन जोस थियो त्यही जोस, र त्यति बेला म प्रोडक्सनको एउटा थर्ड फोर्थ असिस्टेन्ट र त्यहाँको कोअर्डिनेसन मैले हेरेको थिएँ इलामको। र सुदर्शन सरले त्यति बेलै सायद उहाँलाई थाहा थियो होला, त्यो भएर एउटा कोठा प्रोभाइड गरिदिनु भएको थियो, दुईजनाले सेयर गर्नुपर्ने, र त्यो दुईजनाले सेयर गरेर सुतेको मान्छेमा एकजना चाहिँ दयाहाङ राई दाई हो, अर्को म विल्सन विक्रम राई हो। र उहाँले तिमीलाई लिएर म पछि एउटा फिल्म बनाउँछु भाइ भनिराख्नुहुन्थ्यो, होला त नि कुनै दिन आउला भनेर म फोन गरिरहन्थेँ। तर आयो आज चलचित्र रामकहानी, र यो चलचित्रमा मैले काम गर्ने अवसर मिल्यो, साह्रै धेरै खुसी लागेको छ। र पूजाजी को रोजाइमा पर्नुको मेन कारण भनेको उहाँ चाहिँ हनुमान भक्त अनि हनुमान जस्तो अनुहार भएको मान्छेहरू, फेरि अरू अरू हनुमान चाहिँ सबै यतैतिरको जस्तो, म चाहिँ चाइनिज हनुमान हो र चाइनिज हनुमानलाई पनि राखिदिनु भयो। र यसको ब्रान्ड एम्बेसडर हुनुहुन्छ हाम्रो राधाराम पौडेल दाई, र उहाँ राम भइहाल्नुभयो, यता सीता भइहाल्नुभयो होइन। उहाँले लेख्नुभएको राम कहानी, अब हामी हनुमानहरूको कथै नभनौँ। र जस राम्रो छ चलचित्र रामकहानी।
मैले भन्नुभन्दा पनि उहाँले सबैले भनिसक्नुभयो, त्यही नै हो सबै चिज है। राम्रो र एकदमै फिल्म चाहिँ सबैजना मान्छे राम्रै फिल्म बनाउँ, राम्रै सिनेमा, कोही निर्माता पनि फिल्म झुर बनाउँ भनेर आउँदैन, सबै राम्रै बनाउँ भनेर आउँछ। तर त्यति हो, अब दर्शकको हातमा छ, उहाँले भनिहाल्नुभयो, दर्शकहरूको मन मुटुमा बस्न सक्नुपर्छ र सायद यो चलचित्र बस्न सक्छ होला भनेर हामी सबैजनाले आश गरेको चलचित्र हो। हामी सबै इन्टायर युनिटले नै धेरै धेरै धन्यवाद यो चलचित्रको लागि सम्झिनुभयो। फेरि पनि पूर्वतिर सुटिङ गयो भनेदेखि कोअर्डिनेटरमा मलाई यसो त्यहाँनिर केही चाहियो भने मलाई सम्झिदिनु होला।
सबै कुराहरू त आइ नै सक्यो, तापनि अलिकति छिराइदिउँ कि भनेर। सबभन्दा पहिला त यहाँ उपस्थित भएको सम्पूर्णजनालाई मेरो नमस्कार र पत्रकार साथीलाई त झन् झन् मेरो नमस्कार। फिल्महरू त धेरै खेलियो र खेलिन्छ, तर सुदर्शन थापासँग खेल्दाखेरि मलाई अजिब टाइपको एउटा के महसुस भयो भनेदेखि उहाँ डाइरेक्टर मात्रै भएको भए अर्को कुरो हुन्थ्यो, उहाँ प्रड्युसर पनि हुनुहुन्थ्यो र तनाव नामको त चिजै थिएन। दिनभरिमा रात दिन लगाएर एकछिन हुन्थ्यो, तापनि उत्तिकै ऊर्जामा हुनुहुन्थ्यो र त्यो कारणले गर्दा हाम्रो ऊर्जा चाहिँ एकदम मेन्टेन भएर रहन्थ्यो। जतिखेर अलिकति पनि ऊर्जाले कम हामी कलाकारलाई हुन दिनु भएन, किनभनेदेखि उहाँ आफै ऊर्जावान भएर उभिराख्नु भएको थियो। अनि फिल्म खेल्दा पनि एकदमै रमाइलो। सबभन्दा पहिला त खुसीको कुरो के हो भनेदेखि अहिले पनि अर्को अर्को सुटिङमा जाँदाखेरि म केदार बुढा माग्ने बुढालाई चाहिँ सम्झिन्छु र भन्छु फोन गरेर, यस्तो रमाइलो जतिखेर एकदम इन्टरटेन गरिराख्ने। हामी टिममा एकदम मतलब स्क्रिप्टभन्दा पनि हामी बाहिर चाहिँ एकदम इन्टरटेन गर्थ्यौँ र सुटिङभन्दा पनि बाहिर चाहिँ हामी धेरै इन्जोय गर्थ्यौँ र त्यही कुरो हो। र यो भदौ 22 गते मैले चाहिँ डबिङ गर्दा पनि मैले पुरै फिल्म चाहिँ हेर्न पाएन, डाइरेक्टर साहबले बोलाएको पनि हुनुहुन्थ्यो, तर म जनकपुर गएको थिएँ। आज मैले ट्रेलरबाट देख्दाखेरि अलि मलाई चाहिँ विश्वास लाग्यो, यो भदौ 22 गते जुन फिल्म आउँछ यो के अरे रामकहानी, यसले पक्कै पनि केही गर्छ। र सबभन्दा ठुलो कुरो हो हामीहरूले आफ्नो काम गर्ने चाहिँ गरिसके, अब हजुरहरू मिडियाहरूको अब सहयोग चाहियो। तपाईँहरूले जति हामीलाई माया गरिदिनुहुन्छ यो रामकहानी त्यति माथि पुग्छ। यति भन्दै धन्यवाद।
उपस्थित सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरू, मेरो हार्दिक अभिवादन। दाजु पनि हुनुहुन्छ होला। अघि एउटा रमाइलो भएको थियो, मलाई नरेशजीले यो फिल्मको सबभन्दा जेठो बाठो बुढो भनेर ला मलाई भन्न लाग्यो कि भनेर झसङ्ग भइरहेको थिएँ। अशोक शर्मा भन्दा मलङ बसेको थियो मलाई। अब यो रामकहानी, अब रामकहानी भनेपछि त राम सीताकै कथा हुन्छ, त्यसमा दायाँ बायाँ अब जटायु घटायु रावण सीता यस्तै हुन्छन् होइन। जस यो यसको कथा चाहिँ नि हाम्रो वाल्मीकिजीले राम्रोसँग लेख्नु भएको छ। मैले उहाँको धेरै चलचित्रहरूमा काम गर्ने अवसर पाएको छु। प्रायः भन्नुपर्दाखेरि धर्म नछाँटी नढाँटी भन्दाखेरि सुदर्शनजीले मलाई प्राय कुनै पनि फिल्ममा छोड्नु हुँदैन, त्यस्तो अब हाम्रो उहाँको मनमा बसिरहेको छु। मलाई उहाँलाई मेरो अनुहारदेखि त्यसै आनन्द लाग्छ अरे, त्यसै रमाइलो लाग्छ अरे भन्नुहुन्छ। अब यो सुटिङमा हेर्दाखेरि हेर्नुहोस्, हाम्रो यस्तो प्रख्यात प्रख्यात यस्तो रमाइलो रमाइलो कलाकारहरू हुनुहुन्छ, तर यो फिल्ममा मैले उहाँहरूसँग सेयर गर्ने मौकै पाइनँ। मेरो सुटिङ चल्दाखेरि उहाँ कोही पनि हुनुहुन्न थियो, यो एउटा पूजा थियो, यो पूजालाई दिनभर जिस्काउँथेँ, बौला बनाउँथेँ, कहिले लखेट्थेँ कि कहिले के गर्थेँ, ऊ एउटा थियो, त्यसरी दिन कटाउँथेँ। उहाँले चाहिँ दिनको एक सिन गरेर आनन्द खसी काटेर खाएर त्यसरी गर्नुभएछ। अनि फेरि मेरो चाहिँ नि धेरै जसो यो फिल्ममा नाइट सुटिङ भयो, होल नाइट होल नाइट। मलाई वास्तवमा फिल्ममा दुई चिज गर्न मन लाग्दैन कि, दुई चिज त्योबाट टाढा हुन पाए हुन्थ्यो जस्तो लाग्छ। त्यो दुई चिज भनेको एउटा नाइट, अर्को फाइट। यो दुईवटा चिज चाहिँ मेरो सुटिङमा नहोस् भने यसो नाइटै नाइट मात्रै पर्यो। अनि त्यसरी गरियो, रमाइलोसँग गरियो। तर जतिसुकै रात भएर उज्यालो भइसक्दा पनि सुदर्शनजीले आफ्नो काममा उहाँले भनेको जस्तो, उहाँले सोचेको जस्तो त्यो नभएसम्म उहाँले कम्प्रोमाइज गर्नुहुन्न। त्यसमा फेरि हाम्रो क्यामेराम्यान सौरभजी, उहाँ त्यस्तै, उहाँले नै आफूले चित्त नबुझेसम्म मरिगए नछोड्ने। यसले गर्दा यो फिल्म अति राम्रो भएको छ, लोकेसन त्यस्तै राम्रो पाएको छ। त्यो लोकेसन हेरेर हामी सबै त्यहाँ वाह भएको थियौँ। पछाडि माछापुच्छ्रे यति राम्रो सिन थियो, त्यो चाहिँ एउटा कोरियनहरूको रिसोर्ट रहेछ।
त्यहाँ कोरियन बाहेक अरूलाई बस्न दिँदो रहेछ, त्यस्तो ठाउँ पनि उहाँहरूले मिलाएर त्यहाँ सुटिङ गऱ्यौँ। अति राम्रो दृश्य छ। यो आकाश भाइ असाध्यै सोझो लाटो के पनि नबोल्ने, गफ पनि नगर्ने, चुप हाँसी मात्रै रहने, यस्तो हँसिलो हिरो छ। मेरो सिन चाहिँ पूजा र उहाँसँग मात्रै छ फेरि, त्यसैले असाध्यै रमाइलो सोझो, पिटी पनि चुप लगाइरहने जस्तो कि ल है।
सर्वप्रथम त म धन्यवाद गर्न चाहन्छु सुदर्शन सरलाई, जसले चाहिँ मलाई एउटा मौका दिनुभएको छ, यो रामकहानीको एउटा टिममा एउटा पार्ट दिनुभएको छ। धन्यवाद गर्न चाहन्छु, मेरो कामलाई विश्वास गरिदिनु भएको छ। र मलाई लाग्छ यहाँभरि सबैभन्दा जुनियर कलाकार नै मै हो जस्तो लाग्छ होइन। सिनियर कलाकारहरूसँग मलाई काम गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद गर्न चाहन्छु। र त्यही भन्न चाहन्छु, भदौ 22 गते म भन्नेछु सबैलाई मेरो काम रामकहानी। पूजाजी अब हुन्छ नि कलाकार सँगसँगै एउटा प्रड्युसर पनि भएको नाताले एकदमै सपोर्ट गर्नुहुन्छ उहाँले, मुभीमा एकदम गर्नुभयो र त्यही हो, आगामी दिनहरूमा नि उहाँसँग काम गर्ने मौका पाऊँ, त्यही भन्न चाहन्छु।
आकाशको कुरा गर्नुपर्दा आकाशसँग मेरो फर्स्ट टाइम हो र फर्स्ट टाइम जस्तो फिल भएन, एकदमै कम्फर्टेबल भयो हामी दुईजना काम गर्दाखेरि। र म पनि फेरि फेरि उहाँसँग काम गर्न चाहन्छु र एउटा केमिस्ट्री वाइज सबैले मन पराइदिनु भएको छ र गीतको द्वारा पनि सबैले जोडी एकदमै राम्रो भन्नुभएको छ र युट्युबमा हामीले इन्टरभ्यू मात्रै दिँदा पनि अडियन्सको धेरै नै सपोर्टहरू आएको छ। त्यसको लागि अडियन्सलाई, मेरो पत्रकार साथीहरूलाई सबैलाई thank you so much भन्न चाहन्छु। ओके वेल, अब सबैले भन्ने गर्छ सुदर्शन थापाको फिल्म मात्र किन, त्यो मैले भन्नुपर्छ जस्तो लागेन, तपाईँले देखिहाल्नुभयो। र म सधैँ सुदर्शन थापाकै फिल्म गर्नेछु र उहाँसँग काम गर्दा एउटा प्राउड फिल हुन्छ र उहाँसँग काम गर्दा कहिले पनि ला कस्तो फिल्म बनाएँ यार भन्ने कहिले पनि हुँदैन र म सधैँ सुदर्शन थापाको टिममै हुन्छु। Thank you so much.
आगो पूजाको तयारीलाई गजब मान्नुपर्छ। अवार्ड प्राप्त गरिसकेपछिको स्पिच जे हुने हो ठ्याक्कै त्यही आयो। Thank you, बधाई पूजा। वाउ, यो हो नि त, यो पनि एउटा कला हो, प्रतिभा हो, देखियो पूजा, welcome. अब फाइनली सुदर्शनका कुरा हामी सुन्छौँ।
म सोधौँ?
मेरो
म सोध्छु ल पहिला। यो रामकहानी भन्यो होइन, अनि त्यो भित्र हेर्दाखेरि चाहिँ भूतको कहानी देखियो। अब यो हरर जनरको फिल्म हो कि होइन, हरर लभ स्टोरी हो कि सिचुएसनल लभ स्टोरी हो कि लभ स्टोरी हो कि, यसको जात के हो यो फिल्मको, एउटा यो भनिदिनु।
यो जात भन्दाखेरि यो जति पनि यो कलाकारहरूको जमघट भएको थियो यो चलचित्र पहिलादेखि नै अनुप सुन्ने सुन नि त है, यो पहिलादेखि नै मैले कमेडी र लब स्टोरी भनिरहेको थिएँ र अरू धेरै चिजहरू पनि छ भनेर मैले हाइड गरिरहेको थिएँ, किन भन्दा जुन दिन ट्रेलर आउँछ त्यो दिन त्यसको एन्सर पाउनेछ। योलाई के चलचित्र ठान्नु भन्दाखेरि सुदर्शन थापाले बनाइरहेको प्योर लभ स्टोरी चलचित्र नै हो, जसमा एकदमै धेरै राम्रो राम्रो कमेडी एक्टरहरू पनि इन्भल्भ हुनुहुन्छ र चलचित्रमा केही नयाँ तरिकाले लभलाई प्रस्तुत गर्ने कोसिस गरिएको छु। जहिले पनि एकदम सुन्दर डाँडा काँडामा नाचेर रोमान्टिक मात्र भएर होइन, लभभित्रको थ्रिल, लभभित्रको डर, इमोसन्सहरूलाई चाहिँ अलिक भिन्न तरिकाले प्रस्तुत गर्ने कोसिस गरेको छु। पक्कै पनि यो चिज चाहिँ दर्शकहरूलाई नयाँ लाग्छ र यो चिजलाई चाहिँ दर्शकहरूले मन पराइदिनुहुन्छ भनेर चाहिँ विश्वास राखेको छु।
मेरो एउटा क्वेसन पूजाजीलाई, जस्तो अब तपाईँको ट्रेलर हेर्दा जुन भूत जस्तो क्यारेक्टर देखाएको छ नि, यो क्यारेक्टरमा आफूलाई ढाल्नको लागि हरर फिल्म हेर्नुभएको छ या आफै अटोमेटिक म गर्न सक्छु यस्तो क्यारेक्टर भन्ने?
ट्रेलरमा जस्तै ट्रेलर हेरेर चाहिँ, ट्रेलर भनेको चाहिँ के हो भने हामी बेस्ट बेस्ट पार्ट मात्रै देखाउने गर्छौँ, तर फिल्म के हुन्छ त्यो त भदौ 22 नै थाहा हुन्छ। तर भूत भने चाहिँ भूतै नभनिहाल्नु होइन, जस्तै तपाईँले फिल गर्नुभयो त्यो पनि मैले एउटा जितेँ जस्तो फिल भयो।
एउटा प्रश्न गर्न चाहन्छु कि जो जो कलाकारहरू चर्चित हुँदै गए, तपाईँ त्यही त्यही कलाकारहरूलाई सुदर्शन पनि, तपाईँ पनि निर्माता, सुदर्शन पनि निर्माता, तपाईँ त्यो त्यो कलाकार खोज्नुहुन्छ अरे क्युट क्युट क्युट। जस्तो तपाईँले योभन्दा अगाडिको फिल्ममा बल शाह, त्योभन्दा अगाडिको फिल्ममा प्रदीप खड्का, अहिले आकाश श्रेष्ठ। तपाईँलाई किन नयाँ नयाँ कलाकारसँग चाहिँ बढी इन्ट्रेस्ट?
नयाँ नयाँ कलाकारसँग त इन्ट्रेस्ट भन्दा पनि नयाँ नयाँ कलाकार आउनु पनि जरुरत छ। अनि म यहाँ बिजनेस गर्नु आएको हो होइन, त्यहाँमाथि मलाई के चिज राम्रो हुन्छ भनिसकेपछि अभियसली म गर्छु नै र जति नै मैले नयाँ नयाँ लिएर आए पनि सबै अडियन्सले रुचाइदिनु भएको छ र आकाशलाई पनि त्यसरी नै रुचाइदिनु भएको छ र अझै अर्को फिल्म भयो भने फर्दर डेजहरूमा पनि म नयाँ नयाँ कलाकारहरू लिएर आउने नै छु। र आज जतिजना मसँग एउटा काम गरेर जानुभएको छ, आज आफ्नो ठाउँमा नाम बनाइसक्नु भएको छ र म आफै पनि प्राउड गर्छु र म अझै नयाँ कलाकारसँग काम गर्ने म आफै पनि इच्छा गर्छु।
भनेपछि हाम्रो अर्को शनिबारमा
पूजाजीलाई मैले अघिदेखि याद गरेर तपाईँ एकदम रुन रुन खोजिरहनु भएको छ, किन तपाईँ?
तपाईँको स्वर सुन्न नपाएँ।
अब यो रुन रुन लागेको के भनेदेखि अब प्रोड्युसरले कुरो बिगार्दै गयो कि भन्न नहुने कुराहरू नि भन्ने, के के भन्ने, के के भन्ने, अलमल अलमल लगभग लगभग हुँदै गयो। खास के हो भन्दाखेरि खास यो फिल्मको राम्रो राम्रो उहाँले बेस्ट पार्ट भन्नुभयो, बेस्ट पार्ट त टेलरमा राखेकै रहन्छ, ठिकै ठिकैको मात्रै राखेर टेलर बनाएर छ, भित्र धेरै राम्रो कुराहरू छ, त्यो मेरो विचारमा भदौ 22 गते देखिन्छ।
तपाईँहरू दुईजनालाई अघि कुरा पनि आयो, हरेक समय नयाँ नयाँ कलाकारसँग नयाँ टिमसँग काम गर्ने भन्दै मजाले कुरा जोड्नुभयो। जतिपटक तपाईँले नयाँसँग काम गर्नुहुन्छ, काम सकिएपछि तपाईँहरूको सम्बन्ध पनि सकिए जस्तै हुन्छ क्या। अहिले पल शाहसँग त्यस्तै भयो, पहिला पूजा प्रदीपको भनेर जुन नाम निस्क्यो के भयो, अनि अर्को तपाईँसँगै प्रोड्युसर भएको सन्तोष सिन्हासँग त्यस्ता कुराहरू आयो, अब यो टिम अहिले आइरहेछ, किन त्यस्तो भइरहन्छ तपाईँहरू?
म एन्सर गरेँ है। सबैभन्दा पहिलो कुरो त पूजालाई त्यो क्वेसन सोध्नु नै रङ हो। किन होइन, एकछिन म मनोज दाईको जुन कुरा छ, किन भन्दाखेरि सम्भवतः हरेक सिनेमामा मलाई लाग्छ कास्टिङ भनेको निर्देशकले गर्छ होला, तर मेरो फिल्ममा पनि जहिले पनि कास्टिङ म गर्छु, हिरो को राख्ने, अरू कलाकारमा को ऊ गर्ने भने अब डेफिनेटली पूजासित सल्लाह हुन्छ, हाम्रो मिटिङ हुन्छ, पहिलो कुरो। दोस्रो कुरा के भन्दाखेरि यो र्युमर्सहरू तपाईँहरूले नै फैलाइदिनुहुन्छ कि मेरो कोसित सम्बन्ध बिग्रेछ, मेरो प्रदीपसित पनि राम्रो छ, पलसँग पनि राम्रो छ, तपाईँलाई के थाहा यसपछिको फिल्म म प्रदीपसित गर्दैछु कि पलसित, हरेक सम्बन्धहरू भन्नै जरुरी छ र छैन नि। भोलि आकाशैसित काम गर्छु कि प्रदीपसित गर्छु कि पलसित, या त नयाँ गर्छु, स्क्रिप्टको डिमान्ड के हुन्छ त्यसमा डिपेन्ड हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू नै सम्बन्ध नबिगारिदिनुहोस्, तपाईँहरू नै सम्बन्ध नबनाइदिनुहोस्।
सम्बन्ध बिग्रेको कुरा आइहाल्यो होइन, अलिकति फ्याक्टमा जाउँ न, बर्थडेमा जाउँ क्या, बर्थडेमा त्यसदिन त्यो केकको एउटा इस्यु आयो बाहिर, पूजाको हात चाहिँ तपाईँको मुखमा नपर्दाखेरि चाहिँ तपाईँ रिसाउनु पऱ्यो भनेर गसिप आयो।
त्यो यही कुरा कि म रिसाएँ कि रिसाइनँ त मेरो मनमा हुन्छ नि त, यो कुरा कसो त मेरो मनभित्रको कुरा कसो थाहा पाउने?
यो कुरा अलिकति
मैले अर्को सोचिरहेको थिएँ कि अर्को चिज सोचिरहेको थिएँ कि।
यही जोड्दै मैले उहाँको कुरा न्याय, अघि कुरा न्याय, फेसबुकमा ब्लक गरेको कुरासम्म त कसरी बाहिर आउँछ त? तपाईँको इन्टरनल कुरा नि।
कसले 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 ब्लक गरेको?
फेसबुकमा मैले ब्लक गरेँ,
उहाँले भन्दैछ।
कसले कसले? मैले?
मैले ब्लक गरेँ।
ए।
यो राम कहानीको कथा हो कि पूजाको कहानी हो?
सबभन्दा राम्रो हामी सबै यहाँ कुटाकुट गर्ने।
राम कहानी पूजा कहानी।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.